भन्न नसक्ने सवालहरू कसरी चाहिँ इन्डोर्स गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति दिदीबहिनीहरूले पनि अलिकति स्ट्रङली चाहिँ त्यो विषयमा चाहिँ बुझ्नुपर्छ होला। त्यो भएर मैले रमेश दाईलाई कतिजना दिदीबहिनीहरू हुनुहुन्छ त आर्मीमा त त्यति बेला चाहिँ महिला दिदीबहिनी भर्ती गर्ने चलन थियो कि थिएन थाहा भएन, होइन थिएन, अहिले हुनुहुन्छ नि त।
एकजना चाहिँ आउँदैछ।
अनि अहिले चाहिँ त्यो नभएपछि अब हामीले चाहिँ हिजोको उसमा दिदीबहिनीहरूसँग पनि यो विषय चाहिँ अलिकति बहसको विषय बनाउनुपर्छ होला भन्ने चाहिँ लाग्छ।
मैले चाहिँ एम्पुटेड दुईजनालाई बोलाएको हो।
न धेरै बाँकी छ। हामीले चाहिँ खासमा नियमावली हेर्दाखेरि हामीले सुरुमा फर्किएर चाहिँ हाम्रो चाहिँ ऐन हेर्नुपर्छ होइन, ऐनमा के के छ र ऐनले भने बमोजिम यता चाहिँ नियमावलीमा पऱ्यो कि परेन त्यो दुईवटा दाँजेर हेर्नुपर्छ। अझै सक्यो भने हामीले चाहिँ यो पहिला 2072 थियो नि सत्य निरूपण तथा मेलमिलाप आयोगको नियमावली 2072 पनि फर्केर हेर्नुपर्छ। यसमा चाहिँ के राम्रो थियो, यसमा के हटाइएको छ र हामीले खोजेको के हो भन्ने खालको हिसाबले त्यो पनि आउनु पर्थ्यो। त्यो चाहिँ अझै छलफल चाहिँ आज त्यस्तो धेरै बेलुकासम्म गऱ्यो भने पनि यो भ्याइँदैन। तर बुँदागत रूपमा हामीले चाहिँ सुरक्षाकर्मीको हिसाबबाट चाहिँ के राय दिनुहुन्छ होइन, हिजोको चाहिँ जनमुक्ति सेनाको तर्फबाट पनि के राय दिनुहुन्छ, हामीलाई पनि के लाग्छ, त्यो सबैको रायलाई एक ठाउँमा कम्पाइल गरेर यो चाहिँ सरकारलाई बुझाउने एउटा दस्तावेजीकरण बनाउने र त्यसमा बुझाउँदाखेरि सबैको एकमुष्ट धारणा चाहिँ पेस गर्ने र हामी सबै कहाँ छौँ, सँगै छौँ होइन, जसले जहाँबाट मुद्दा उठाए पनि अहिलेको नियमावलीमा चाहिँ हामी चाहिँ सबै एक ठाउँमा छौँ भन्ने विषयलाई चाहिँ हामी स्ट्रङली मन्त्रालयमा चाहिँ बुझाउन जरुरी छ। त्यो लैजाँदैछौँ भन्ने कुराहरू चाहिँ आइसकेको कुरा छ। यो चाहिँ मैले त्यही फेरि पनि त्यही अनुरोध गरेँ। यो आजको मिटिङ चाहिँ कुनै संस्थाले चाहिँ आयोजना गरेर गरेको मिटिङ होइन, यो चाहिँ हामी आफै आफै हजुर हामी आफै आफै होइन बस्न जरुरी छ भन्ने हिसाबले परामर्श गरेर छलफल गरेर होइन चिया कुकिजहरू यसो खाजासम्म खाएर मात्रै भए पनि हाम्रो लागि काम गरौँ भन्ने हिसाबले प्रस्ताव आएको भएर ल बसौँ भनेर चाहिँ बसेको कुरा हो। त्यो पनि हामीले पहिला स्पष्ट अपाङ्गता मात्रै भनिदियो भने पनि फेरि अहिलेको त दुईवटा कुराले हामी भन्छौँ नि त, नदेखिने अपाङ्गता, त्यसमा चाहिँ नदेखिने अपाङ्गताको कुराको विषयहरू देख्दाखेरि शरीरभित्र गोली भएको व्यक्तिलाई गाउँपालिकामा चाहिँ परिचय पत्र लिन जाँदा पनि दिएको अवस्था छैन होइन।
घाइते अपाङ्गै हुनु पर्यो। दिँदैन।
अप्ठ्यारो अवस्था चाहिँ गम्भीर अवस्था चाहिँ त्यो गोली लागेको कारण चाहिँ क्यान्सर भएर कहिले चाहिँ के हुने भनेर चाहिँ पीडामा मान्छे बसिरहेको अवस्था छ होइन। त्यस्तो अवस्था चाहिँ यहाँ क्लियर खुल्नुपर्छ के, त्यो चाहिँ हामीले प्रतिनिधित्व गर्ने व्यक्तिले खुलाइदिएर राख्नुपर्छ होइन। त्यो हिसाबले पनि एकदम राम्रो कुरा चाहिँ उठाउनु भयो। त्यसमा चाहिँ घाइते अपाङ्गताको भित्रको चाहिँ सँगै जोडेर चाहिँ त्यसमा पनि नदेखिने खालको अपाङ्गता, मलाई देख्दा हाम्रो चाहिँ अपाङ्गता देखिने खालको अपाङ्गता रमेश दाईलाई देख्दाखेरि ट्वाक्कै देख्छन् नि, तर गोली मात्रै भएको त्यो चाहिँ टाउकोमा पनि लागेको छ, फोक्सोमा पनि छ, भित्रपट्टि छ
मान्यता दियो कि हात खुट्टालाई मात्रै मान्यता दियो कि?
होइन। मान्यता त हाम्रो देखिने अपाङ्गता भएर सजिलो भएको हो। त्यो भएर हामीले राख्दाखेरि अब त्यो खालको समस्या भएको व्यक्ति, अर्को अझै कुरा गरौँ न, अझै त्यो गोली मात्रै नभएर चरम यातना दिएको एउटा पीडितलाई हेरौँ त, अहिले चाहिँ दाम्लोले बाँधेर राख्नुपर्ने अवस्था छ, तर उसको क्याटेगोराइजभित्र चाहिँ घाइते अपाङ्गता प्रतिशत निर्धारणभित्र समेटिएको अवस्था छैन नि त, छ त छैन। त्यस्तो अवस्थाको विषयमा पनि हामीले कसरी जान्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ राखौँ होला। अनि अर्को यो प्रतिनिधित्वको कुरा, अर्को यो अब अर्को चाहिँ हामीले प्रश्न गर्ने र यो नियमावलीमा आउनुपर्ने कुरा है। यो प्रश्न गर्ने र नियमावलीमा छुटाउनै नहुने कुरा चाहिँ आयोगले आफ्नो कार्य सम्पादन गर्दा पीडित केन्द्रित भनेको छ नि, पीडित केन्द्रित, लैङ्गिक मैत्री तथा अपाङ्गता मैत्री हुने गरी पारदर्शी रूपमा गर्नुपर्नेछ। अब हाम्रो बहसको विषय के हो भने के हो त अपाङ्गता मैत्री भन्नु पऱ्यो क्या, के हो अपाङ्गता मैत्री, कस्तो भयो भने अपाङ्गता मैत्री हुने हो? हाम्रोमा त के छ भने हामीले स्कुलमा चाहिँ यो स्कुलमा ओरिएन्टेसनहरू गर्छौँ होइन, अपाङ्गता मैत्री भन्यो भने सर त्यहाँ एउटाले चाहिँ के भन्छ, हाम्रो होइन ऱ्याम भनिदियो भने त राम्रो भयो, तर ऱ्यामले त पुगेन नि त। तर के भन्ने भने हाम्रोमा चाहिँ अपाङ्गता भएको व्यक्ति छैनन् भन्ने के विद्यालयमा। भोलि त्यो अवस्था त जसलाई पनि हुनसक्छ, एउटा टिचरै पनि भोलि चाहिँ ढाड भाँचियो भने आउनु पर्ला, अथवा चाहिँ बाहिर व्यक्ति हुनु पऱ्यो भने, अथवा चाहिँ दृष्टिविहीन समस्या भयो भने त्यो सबै कुराहरू मिलाउने कुराहरू चाहिँ एउटा बाटो होला। अर्को कुरा आयोगको कार्यालय हाम्रो चाहिँ यहाँ हाँडी गाउँमा म त गएको छैन, हजुरहरूलाई स्पष्ट भन्ने हो भने आयोगमा चाहिँ इन्भल्भ भएको अवस्था होइन हाम्रो। हामीले चाहिँ उनीहरूलाई खबरदारी गरिरहेछौँ। हामी भोलि चाहिँ आयोगमा इकाइहरू अथवा जेसुकै थप्न लाउने जो जो जानुहुन्छ तपाईँहरू मार्फत हाम्रो सवालहरू पुर्याउने हो। अवस्था त्यस्तो छ अहिले चाहिँ स्पष्ट भनिदिनुपर्छ। र त्यो हिसाबले अब अपाङ्गता मैत्री सवाल के हो? त्यसो भए परदेशमा जाँदा अपाङ्गता मैत्री सवाल भनेको ऱ्याम मात्रै राख्दै भने, त्यो पनि तल्लो कोठामा मात्रै ऱ्याम राख्दै भने अथवा चाहिँ बाहिर मान्छे गएको छ कान नसुन्ने, हिजो द्वन्द्वकालमा चाहिँ कान गुमाएको मान्छे, के अरे श्रवण गुमाएको मान्छे, फेरि कान गुमाएको भनेपछि कि
श्रवण शक्ति,
श्रवण शक्ति गुमाएको मान्छे हो भने साइन ल्याङ्ग्वेजको कुराहरू, मनोसामाजिक परामर्शको कुराहरूभित्र दुईवटा कुरा आउँदो रहेछ। एउटा त साइकोसोसल काउन्सिलिङको कुराहरू आउला, उसलाई चाहिँ भन्न सक्ने, आफै भन्न सक्ने बनाउने कुराहरू होला। अर्को कुरा के हो भने यो साइकोसोसल थेरापी भन्छ होइन, साइकोथेरापी भनेको नेपालमा त्यो झ्याप्पै त्यो खालको चाहिँ सहज रूपले चाहिँ उपचार पाउने व्यवस्था छैन।
साइकोथेरापी।
भनेपछि त्यो खालको कुरा त यहाँ मनोसामाजिक परामर्श मात्रै भनेको छ, नियमावली त हेऱ्यौँ नि हामीले, त्यसमा चाहिँ साइकोथेरापीको कुराहरू कहाँनिर छ होइन। यस्तो अवस्थाभित्र चाहिँ यी सबै कुराहरू प्रक्रिया भयो भने के भन्छ, बल्ल अपाङ्गता मैत्री हुन्छ। र अपाङ्गता मैत्री लास्टमा चाहिँ यो 10 वर्षीय द्वन्द्व भन्ने छ क्या, 10 वर्षीय द्वन्द्वमा चाहिँ 9 नम्बरमा चाहिँ के थप्नुपर्छ भन्दा सङ्ग्रहको द्वन्द्व वा सो अवधि वा सो पश्चात भन्ने चाहिँ शब्द थप्नुपर्छ। त्यसले चाहिँ शान्ति सम्झौता पश्चातका घटनाका पीडितलाई सम्बोधन गर्छ, त्यो कुरा चाहिँ हामीले थप्नुपर्छ होइन, हाम्रो समबुझाइ।
बमको कारणबाट ल्याउनु
अर्को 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 अनि अर्को कुरा चाहिँ के थप्नुपर्छ भन्दा
बमको कारणबाट शान्ति प्रसादको चाहिँ बमको कारणबाट ल्याउनु।
होइन, द्वन्द्वको अवशेषको कारण छोडिए, यसो होइन दाइले भनेको ठिक छ, द्वन्द्वको अवशेषको कारण छोडिएका विस्फोटक पदार्थ भन्छ क्या त्यहाँ, त्यो चाहिँ आउँछ, त्यो अहिले छोटो छोटो भन्दै गएको है। अर्को चाहिँ हामीले परिच्छेद 2 मा त्यहाँ हजुरहरूले फाइल पनि पल्टाउँदै गर्नुहोस् है, थप्दै गर्नुपर्छ। परिच्छेद 2 मा चाहिँ के भन्नुपर्छ भन्ने छ भने आयोगको कार्यालय इकाइ र संयन्त्र कर्मचारी भन्ने छ नि, त्यो भित्र आयोगको कार्यालय भन्नेमा चाहिँ हामीले सुरुमै के राख्नुपर्छ भन्दा 1 र 2 नम्बरमा चाहिँ अब 2 नम्बर आयोगले आफ्नो कार्य सम्पादन क्रममा आवश्यकता अनुसार नेपालभर जुनसुकै कार्यालय वा स्थानमा आफ्नो मुकाम कायम गर्न सक्नेछ भन्ने चाहिँ कुरा छ। अब मुकाम सम्पन्न राख्ने छ त्यो त राम्रो कुरा भयो, तर हामीले खोजेको कुरा के छ भने 3 नम्बर क्लस्टर थपेर एउटा थपेर आयोगको कार्यालय लैङ्गिक मैत्री र घाइते अपाङ्गता मैत्री हुनुपर्ने भनेर चाहिँ सुरुमा अपाङ्गता मैत्रीको कुरा त्यहाँ हालिदिइहाल्ने होइन। त्यो हालिदिएपछि कानुनमा हुन बित्तिकै उनीहरूले हाम्रोतिर के भन्छ, नाखा टिमुर लाएर भन्छ कि हजुरकोतिर के भन्छ होइन, गर्नुपर्छ नि त कानुनमा आएपछि यो कुरा चाहिँ भयो। अब अर्को चाहिँ हजुरहरूले बगाइदा ल्याउनु भएको छ प्रतिनिधित्वको कुरा त होइन, संस्था नभएको ठाउँमा भनेर आइसकेको छ। यसमा मैले धेरै बोलिनँ। यसमा चाहिँ कतिवटा क्लस्टर छ प्रदेशमा, समन्वय समितिमा अथवा चाहिँ स्थानीय पालिका, नगरपालिका अथवा उमा चाहिँ सबैमा एउटै क्लस्टरमा त्यो कुरा हाल्ने हो, यसमा सिद्धिहाल्यो होइन। अर्को कुरा चाहिँ अब इकाइको कुरा हजुरहरूले ल्याइहाल्नु भयो, त्यसमा अपाङ्गता घाइते तथा अपाङ्गता भएका इकाइ चाहिँ छुट्टै हामीलाई चाहिन्छ भन्नेमा त सहमत छौँ नि सबै होइन, छुट्टै चाहिन्छ, चाहे त्यहाँ जोसुकै जाउन् तर चाहिँ इकाइ चाहिँ हुनुपर्छ होइन, प्रतिनिधित्व हुनुपर्छ। अनि प्रतिनिधित्वले गाली पनि खानुपर्छ फेरि होइन, गएको प्रतिनिधित्वले काम नगरे गाली खानु परेन भने त्यो कुरा चाहिँ आयो होइन। अब अर्को चाहिँ यसमा चाहिँ परिपूरणको सवालभित्र चाहिँ एउटा दुई तिनवटा कुराहरू चाहिँ यहाँ सबै कुराहरू आएको छ। अब पीडितलाई दिनुपर्ने अन्तरिम राहत, क्षतिपूर्ति, पुनर्स्थापनाको मापदण्ड, अब यो विषयमा चाहिँ एउटा चाहिँ हजुरहरूले भनिसक्नुभयो। के भन्नुभयो भन्दाखेरि आयोगको निर्णय बमोजिम पीडितहरूलाई परिचय पत्र उपलब्ध गराउनु पर्ने, त्यसमा चाहिँ घाइते अपाङ्गता प्रतिशत निर्धारण सहितको परिचय पत्र उपलब्ध गराउने भन्ने हो नि त होइन। जस्तै यता हाम्रो कार्यविधिले घाइते अपाङ्गता प्रतिशत निर्धारण गरेको छ नि, अहिले त्यही कुरा चल्यो नि त, त्यो अनुसारको माथिको चाहिँ परिचय पत्रको ढाँचा यहीँ रहेछ। यो परिचय पत्रको ढाँचामा चाहिँ पीडित परिचय पत्र भनेर छैन यहाँ। हजुरले आयोगले परिचय पत्र दियो भने टिआरसीले दिने परिचय के अरे सिडिओ कार्यालयले दिने परिचय पत्र स्वतः खारेज हुन्छ, यति कुरा चाहिँ थाहा पाउनु पर्यो होइन।
एउटै परिचयको लागि दुईवटा परिचय पत्र हुँदैन।
हुँदैन। सुन्नुभयो सरजी? यता सुन्नु न, एउटा कुरा चाहिँ आयोगले परिचय पत्र दिइसकेपछि अहिले आयोगले परिचय पत्र बाँडेको छैन, मुद्दा परेर क्यान्सल भयो अहिले आएको होइन। अब परिचय पत्र आयोगले दियो भने पीडित परिचय पत्र भनेर दिन्छ र तपाईँको घटना र घटना मिति मात्रै दिन्छ, त्यही छ यहाँ। तर हामीले त के हो भने पीडित परिचय पत्र होइन, द्वन्द्व पीडित अपाङ्गता परिचय पत्र मागेका छौँ नि त। द्वन्द्व पीडित अपाङ्गता परिचय पत्र त्यो पनि कति प्रतिशत घाइते अपाङ्गता हो भनेर बरु चाहिँ स्थानीय सरकारले नै त्यो वितरण गरे हुन्छ के। त्यो भयो भने कमसेकम यो मुभमेन्टमा चाहिँ हाम्रो आफ्नो सवालहरू चाहिँ स्ट्रङली उठ्छ। अब
प्रतिशत नराखिकन एउटा चाहिँ द्वन्द्व पीडित घाइते अपाङ्ग भन्यो भने त्यो चाहिँ सबैले चाहिँ त्यो पाउने सेवा सुविधा पाइहाल्छ, गाडीहरू छोटो पाउने हो।
होइन, सुन्नु न, क्याटेगोराइजको हिसाबले त परिचय पत्र पाएपछि त अरू सेवा सुविधा जोडिने हो नि त। अनि परिचय पत्र त भोलि त सबै सेवा सुविधासँग जोडिन्छ।
होइन। त्यो भएर उसको प्रतिशत निर्धारणमा उसले पाउनु पर्ने सेवा सुविधा त प्रतिशत देखाए पुग्यो नि त। दाइले भने जस्तो पहिला 5 वर्ष थियो, अहिले घाइते अपाङ्गता पुनर्वलोकन 2-2 वर्षमा हुन्छ। 2-2 वर्षमा चाहिँ त्यो मान्छे गइराख्नु परेन नि, उसको आइडेन्टिटी त यो हो भनेर देखाउनु पायो नि, होइन। त्यो चाहिँ हिसाबले पनि गर्न सकिन्छ कि एउटा यो पनि राखौँ, होइन। अब समय अनुकूल परिमार्जन हुन सक्ला, तर यो पनि यसमा चाहिँ हाम्रो छुट्टै पहिचान किन नमाग्ने भने के हामी त कतिजना छौँ द्वन्द्वबाट घाइते अपाङ्गता भएको भन्ने खण्डीकृत तथ्याङ्क पनि छैन।
त्यो हेडिङमा चाहिँ तपाईँको त्यहाँ हेर्नु नि सर, त्यो हेडिङ सत्य मेलमिलाप आयोगले दिने परिचय पत्र भने नि, त्यसलाई चाहिँ हामीले द्वन्द्वपीडित भनेर राख्नु हेडिङमा चाहिँ त्यो हेडिङ।
होइन, यो त वितरण गर्ने त सत्य निर्माण तथा मेलमिलाप आयोगले नै हो। यो भित्र पीडित परिचय पत्र भन्ने छ, त्यसमा चाहिँ द्वन्द्व पीडित अपाङ्गता परिचय पत्र हुनुपर्छ भनेर माग्ने कि। जस्तै बेपत्ता परिचय पत्र, बेपत्ता नागरिकको चाहिँ परिचय पत्र आफ्नै नाममा हुन्छ, सबै हुन्छ भने हामी मात्रै किन पीडितमा मात्रै हुनु पर्यो?
उसले कसरी
विस्थापितले विस्थापितै खोजोस् न, होइन। हामी अपाङ्गतै चाहियो भन्ने कुरा हो कि।
25।